आर्मी भिड्दाखेरि पुरा ननस्टप कुद्ने मै हो कति किलोमिटर।
कसले लियो तिमीलाई आर्मीमा हाइट? अनि स्किन केयर गर्नु पर्ने, बुढी राम्री भएको तिमीलाई राम्रो लाग्दैन?
आमामामा टाइम यस्तो गराएको। ओके साथीहरू, ओके, म चाहिँ सिसा दोकान आइपुगिसकेको छु, यी हेर्नु सक्नुहुन्छ। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई पनि फेरि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु है। अनि भर्खर मैले दुध लिएर आएँ अनि एउटा बिस्कुट लिएर आएँ। अनि यो चाहिँ अब टक्क होइन चिया बनाएर के गरेर कसरी खाइन्छ। सो म चाहिँ उठिसकेको अघि नै। अनि मेरो बुढी भन्नुपर्दा चाहिँ यति बेला हो तिम्रो उठ्ने टाइम?
जतिखेर उठ्यो नि कसलाई के भयो त नि? तिमीलाई के प्रब्लम?
होइन, यसो अलिकति आइमाईहरू भइसकेपछि अलिक छिटो उठ्नुपर्छ भन्ने छैन
छिटो उठेर चाहिँ के बच्चालाई दुध खुवाउँछ?
होइन, यसो घरको कामसाम।
बच्चाको डाइपर बदल्नु छ कि तिमीलाई डाइपर लाउँछौ र तिम्रो डाइपर बदलिदिउँ?
दिमागमा खालि के बोलेको त,
अनि किन चाहिँ छिटो उठ्नु त? किन के बितेको छ?
आफ्नो स्वास्थ्यको लागि।
म जस्तो स्वस्थ मान्छे त्यस संसारमा को छ?
अन्त कुकुर भोगाइ खोकी अनि घरिघरि बिरामी,
छिटो उठ्दा चाहिँ मेरो घाँटी दुखेको निको हुन्छ?
अनि बिहान उठेर टक्क बिहानको हावा खाएर टक्क मर्निङ वाक हान्नुपर्छ।
ए ल,
मोटाएको थाहा छैन
तिमीले जिन्दगीमा मर्निङ वाक गरेको छौ?
जिन्दगीमा? पुरा आर्मी भिड्दाखेरि पुरा ननस्टप कुद्ने मै हो कति किलोमिटर।
कसले लियो तिमीलाई आर्मीमा? हाइट आर्मीमा हाइट त छैन त।
होइन, आफै जाम भनेर नि सिआइडी हुनुको लागि क्या। यहाँ छिटो मुख धो, यहाँ लिएको छु कि उयो त्यो 5 रुपियाँ खालके कफी पनि ल्याउनु पर्छ जस्तो छ प्याकेटको है।
ल्याउ म कफी बनाइदिन्छु तिमीलाई, दामी मिठो कफी। म कफी बनाउन आउँछ, म फिजै फिज भएको कफी बनाइदिन्छु।
अनि पाना पनि बनाइदेऊ ल, पाना पनि
पाना त बनाउन आउँछ
म बनाउँछु कि सन्तोषलाई बोलाउने?
होइन, फिज बनाएर अनि सिङ्काले म पाना बनाइदिन्छु।
ल म 5 रुपियाँ खालके कफी ल्याउँछु ल। ल छिटो छिटो मुख धो त, अनि टक्क बनाऊ। ल साथीहरू, यहाँ फिजै फिज भएको दामी कफी, मलाई चाहिँ हो त्यस्तो फेरि मनपर्छ क्या। अनि टक्क मेरो बुढीले आजभन्दा खै कति महिना जस्ट एक वर्ष अगाडि त्यो बनाएको देखिनु भएको थियो होला होइन। दामी लाग्छ मलाई कफीहरू चाहिँ। टक्क आज कफी खाइदिनु, त्यसपछि काममा जाने कता जाने भन्ने कुरा त्यसपछि डिसिजन हुन्छ है। सो म चाहिँ रेडी भइसकेको छु अब काममै जानुको लागि हो, किनभने अहिले अलिक काम टाइट टाइट पनि छ नि त होइन, त्यही भएर हो। अनि टक्क उसको लागि हेलमेट पनि खोज्नु जानुपर्ने थियो। अब हेलमेट चाहिँ खै के भएको, टाउको यत्रो भएर हो कि पुचुन्डे टाउको छ, कुनै हेलमेट पनि मिल्दैन, बल्ल बल्ल मिल्छ बेबी हेलमेट क्या। त्यो सानो सानो कुकुरहरूलाई लगाइदिने, सानो बच्चाहरूलाई लगाइदिनु हुन्छ नि बेबी हेलमेट यत्रो यत्रो, त्यस्तो मात्रै मिल्छ। त्यो मिलेर केही कामै नै छैन क्या। त्यही भएर चाहिँ अझ मैले मिलाऊ अझ मैले लत्ता चाहिँ। साथीहरू म चाहिँ टक्क कफी लिएर आउँछु, त्यसपछि जानुपर्ने हुन्छ किचन। सो साथीहरू ओके, मैले कफी लिएर आइसकेको छु। यहाँ हेर्नुहोस् कफीको माला, आमामा 2 रुपियाँ आइसी भन्नुमा चाहिँ 5 रुपियाँ त परिहाल्छ नि। 4वटा लिएर आएको छु। सो खै औ ए के गर्दैछौ?
के हौ, अलिकति लाउँदैछु क्या,
के लाउन आउन छिटो यहाँ आऊ।
लाएर आउँछु। दुध तताउँदै गर्छौ?
ल आऊ छिटो। अँ ल्याऊ। आमामामा दुध तताउँदै गर है, म कफी लिएर आउँछु भनेर हिँडेको। अझ मलाई पो लास्टमा भन्छ कि दुध तताउँदै गर्छौ। ल
अनि स्किन केयर गर्नु पर्ने, बुढी राम्री भएको तिमीलाई राम्रो लाग्दैन?
आमामामा टाइम यस्तो गराएको, टाइम यस्तो गराएको। ओइ ओइ ओइ। ल साथीहरू म दुध सुध लगेर गएँ तल किचन है। यसलाई टक्क तताएर चाहिँ कफी बनाएर खानुपर्ने हुन्छ, किनभने यो चाहिँ हाम्रो कहिलेकाहीँ हुन्छ क्या त्यो। अब भन्नाले अब कोही बेला अलिक छिटो उठिन्छ नि। अब अलिक अहिले हाम्रो उठाइ भनेको 9-10को बेला 11 बज्छ, म एक्लै भएको बेला त्यतिखेर उठ्दा त रुच्दैन फेरि। अब अहिले त बिहानै नै उठेको छु नि त, कति 7:30 8, 8 बज्नु आँटेको बेला उठेको, त्यही भएर चाहिँ यस्तो बेला चाहिँ टक्क खानु मन लाग्छ क्या मलाई नि। ओइ ल साथीहरू टक्क दुध भयो होइन।
टक्क यसलाई म बसाउँछु। तर मलाई दुध चाहिँ किनभने दुध खासै मन पर्दैन, तर मलाई काँचो मनपर्छ क्या। टक्क यसको यसलाई अब बसाउँछु म है। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ साथीहरू, के कुरा चाहिँ भन्नुपर्दाखेरि मैले जुन अस्तिको भिडियोमा देखिहाल्नु भएको थियो, मेरो हिजो कि अस्तिको जस खोइ कुन भिडियोमा, हिजो हो कि अस्तिको भिडियोमा देखिहाल्नु भएको थियो, मैले त अफिसबाट चाहिँ मुसालाई जाल पार्ने त उयो चाहिँ जालले चाहिँ ल्याइरहेको थिएँ सम्राटहरूकोदेखि होइन। तिनवटा मुसा पऱ्यो भन्नुहुन्छ भने हिजो राति एउटा पऱ्यो, त्यसलाई मैले लगेर तल जङ्गलमा छोडिदिएँ। अनि अस्ति एउटा परेको थियो, त्यसलाई चाहिँ यसरी प्लास्टिकमा हालेर लानु भन्दा भन्दै त्यो चाहिँ चिप्टेर उम्क्यो, यहीँभित्र कहाँ हरायो कहाँ हरायो होइन, यतैभित्र कहाँ छ कहाँ छ होइन। अनि फेरि हेर्नु न मुसा थोडा छ मेरोमा, हिजो परेको थियो आज पनि हेर्न म देखाइदिन्छु तपाईँलाई। ए आमा हेर्नु नि कस्तो गनाउँछ फेरि यो मुसा, उफ छ यहाँबाट हेर्नु नि, मुख पनि चुचो छ होइन, कस्तो गनाउँछ क्या यो, के हो यो, कुन मुसा हो यो, उफ उफ कस्तो गनाउँछ क्या यो मुसा नि, यस्तो घिनलाग्दो गनाउँछ। अनि यिनीहरूलाई चाहिँ अब म चाहिँ मार्नु चाहिँ माया लाग्छ क्या, अनि मार्दिनँ म यिनीहरूलाई चाहिँ तल फेरि जङ्गलमा लगेर छोडिदिन्छु होइन। फेरि ल्याउँछु, यहाँको मुसा सक्नै बनेछ क्या, मैले चाहिँ छोडिदिएको क्या, नमारेको केटाहरूले मार्नु खोज्दो पनि म झन् त्यतिकै छोडिदिएको, तर लास्टै गनाउनु थाल्यो क्या, रुममा कस्तो गिदी भयो। अनि त्यही भएर चाहिँ लु मुसा पनि धेर भयो होइन, आमा कत्रो कत्रो मुसा छ। अनि अब यसलाई चाहिँ तल लगेर टक्क छोड्नु पर्ने हुन्छ, यसलाई यहाँ नसकिन्जेलसम्म यहाँ पारेको पारेको गर्छु म चाहिँ है। सो यता दुध उम्लिँदैछ, अब टक्क एकलट घर सर कोठा सोठा बनाउनु पर्ने हुन्छ है। त्यसपछि मेरो बुढीले कफी बनाउँछ। सो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि भिडियो के कस्तो लाग्यो, कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नु नबिर्सनु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब हानेर जोडिराख्नु होला। आगामी आउने दिनहरूमा योभन्दा राम्रो बेटर भिडियो लिएर आउने छु है। सो अहिलेको लागि चाहिँ सब्सक्राइब हानिराख्नु होला है त। मामा कस्तो खुर्सेर खाएको
तिमीलाई थाहा छैन यो खुर्सेर खानुको मजा कस्तो मिठो हुन्छ।
त्यो त थाहा छ कि, तर कस्तो हुन्छ भने अब अलिक धेरै दिन दुध पकाएको भाँडाहरू भए पो धेरै हुन्छ। अब अहिले भर्खर अलिकति पकाएको छ अनि
जे भए पनि मिठो त हुन्छ नि त हौ।
ल साथीहरू कफी सफी खाइयो है। अब चाहिँ टक्क म चाहिँ जानुपर्ने हुन्छ अफिस, किनभने अब टक्क काम छ नि त हौ, काम गर्नु परेन त होइन, बुढी पाल्नु परेन हो कि भन्नु त। अब टक्क म चाहिँ अफिस जान्छु है साथीहरू। ल मुसा पनि लग्दै जान्छु, ल म गएको ल।
मुसा पनि लिँदै जाऊ है।
ल साथीहरू अब चाहिँ एकचोटि अफिस गएपछि भेटौँ होइन, बाटोमा भेट्नुपर्छ साथीहरू, बाटोमा। ओके साथीहरू, ल टक्क अहिले चाहिँ म जाँदैछु है। टक्क खाइपिई पनि के भने कफी खायो हिँड्यो, बिस्कुट खानु चाहिँ बिर्सेछ, बिस्कुट चाहिँ मेरो बुढीले खाँदैछ। सो अब म काममा लागेको है त साथीहरू। अनि आज म के गर्छु, कहाँ जान्छु, कसो गर्छु भने त सबै तपाईँहरूले भिडियोमा देखिहाल्नुहुनेछ। प्लिज स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म है त। ओके साथीहरू, फाइनली म अफिस आइपुगिसकेँ है त। टक्क यहाँ आइपुगेपछि चाहिँ यहाँ चाहिँ आँडी बाँडी ठिक छ?
ल ठिक छ दाइ।
आज के भने ह्यान्डसम भएर आइरहेछ त, के हो, कहाँ जाने, के छ?
होइन हौ,
काममा हिँडेको कि डेटिङ हिँडेको?
काम गर्नु गएको,
काम गर्ने हिँड्दा पनि यस्तै ह्यान्डसम भएर हिँड्छ नि। आमामा।
के गर्नु?
ल साथीहरू, फाइनली अफिस आइपुग्यो। अफिस त के गर्नु, हाम्रो त अफिस त अफिसै छ नि, हेर्नु नि नेपालको झन्डादेखि लिएर पर देख्नुहुँदैछ हाम्रो देशको गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको। हाम्रो यता सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ है तपाईँ भनेर भन्छ नि मान्छेहरू। हाम्रो त सिसी क्यामेरा छ होइन, चारवटा क्यामेरा छ, कहाँ कहाँ छ भने थाहा छैन, कसैलाई पनि भन्नु हुँदैन, किनभने कसैले छस्स सामान चोर्नु आयो भने त त्यसको त फेरि काम हुन्छ नि त, त्यही भएर भन्नु हुँदैन कहाँ कहाँ छ भनेर हाम्रो क्यामेराहरू। जे होस् एउटा अफिसको त यहीँ छ। ल अब यहाँ अफिसमा आइपुग्यो। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ मैले भन्दाखेरि चाहिँ अब हाम्रो बोसलाई फोन गर्नुपर्ने हुन्छ होइन, किनभने काम त गर्नुपर्ने यार। आइपुगिस्?
आइपुग्यो नि।
कहाँ गएको थिइस्?
पर सामान पुऱ्याउनु 19 नम्बर।
ल ओइ यो कहाँ गएर आएको?
नानी घुमाएर
नानी घुमेर आएको?
माया गरिदिनु।
अब चुप भनेको कि माया गरेको?
ए हाम्रो यस्ता हुन्छ, ढोकिदिनु त, ढोकिदिनु, हात देऊ न, हात देऊ,
खै दर्शन गरेको, है दर्शन गरेको। ल
हात ढोक्नु।
ल ल बाउ जस्तो चाहिँ नहुनु है। ल साथीहरू त्यहाँ बस्दा बस्दा अब सम्राटहरू पनि यता नानीलाई डुलाउनु गएको रहेछ, टक्क आइपुग्यो है। अनि बान्डे पनि टक्क आइपुग्यो। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँले भिडियोमा देखिहाल्नुहुनेछ है। साथीहरू, अहिले चाहिँ मेरो हातमा देखिराख्नु भएको छ कपी, यो चाहिँ सिसाको साइज हो। सिसाको साइज दिनुको लागि चाहिँ म चाहिँ सिसाको दोकानतिर जाँदैछु, सिसा दोकानतिर। सो है, ओके साथीहरू, ओके, म चाहिँ सिसा दोकान आइपुगिसकेको छु। यी हेर्नु सक्नुहुन्छ, सिसा हेर्नु न हौ, सिसा यता हेर्ने, यो चाहिँ ब्लू मर्करी भन्छ होइन। यो चाहिँ एकदम क्लियर ग्लास हो। यहाँ छ ब्ल्याक होइन, अरू सबै टुक्रा टुक्रा छ। यहाँ पनि छ, यो कुन हो? यो ब्लू जस्तो लाग्यो, यो पनि ब्लू नै हो होइन। अनि अरू सबै सिसाहरू आमामा सिसै सिसा छ। सो यहाँदेखि अब मेरो सिसाको साइज चाहिँ होइन, अस्ति मैले लगाएको जुन तल झ्यालहरू लगाएको थिएँ, भेन्टिलेसनहरू लगाएको थिएँ, त्यहाँको लागि सिसाको साइज चाहिँ मैले अब यहाँदेखि लगेर जानुपर्ने हुन्छ। सिसाको साइज चाहिँ यता टिपाउँदैछु। यो सिसाको दोकानको काउन्टर चाहिँ उता हो होइन, अनि यो टाँग्ने ठाउँ हो। सो ल ओके साथीहरू, अब है, अब यहाँ सिसा हाल्दैछौँ हामी चाहिँ है। यहाँ देखिहाल्नु भएको छ, सिसा हाल्दैछौँ। यो भिडियो चाहिँ तपाईँहरूको भोलिको भिडियोमा आउँदैछ है। धेरै काम गर्दैछौँ हामी, थोर भिडियो बनाउँदैछौँ, त्यही भएर सो आजको भिडियो चाहिँ अलिकति थोरै हो है। अब के कस्तो लाग्यो है, लाइक गर्नु होला होइन, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला है। अब चाहिँ हामी यहाँदेखि साइड जानुपर्ने हुन्छ है, अनि ढिलो हुन्छ क्या फेरि अब भिडियो गरिराख्नु थाल्यो भने होइन। अब यता भिडियो गर्नु कि यता काम गर्नुहुन्छ है, त्यही भएर म आजको भिडियोलाई यहाँ टुङ्गाउँछु भन्दै भोलिको भिडियोमा चाहिँ यो अब यो हालेकोहरू सबै आउँदैछ है। भोलिको भिडियो हेर्न नछोड्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। Okay, bye bye.
आहा सुस्त रे सुस्त